लुम्बिनी प्रादेशिक अस्पतालले 48 घण्टाभित्र सटर खाली गराउन व्यवसायीहरूलाई अल्टिमेटम दिएको छ। सामाजिक विकास मन्त्रालयले अस्पताललाई सटरहरू 48 घण्टाभित्र खाली गराउन निर्देशन दिए अनुसार अस्पतालले उक्त सूचना प्रकाशित गरी अल्टिमेटम दिएको हो। अस्पतालले माघ 22 गतेभित्र सटर खाली गराउन निर्देशन दिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर राजेन्द्र प्रसाद खनालद्वारा हस्ताक्षरित सूचनामा तोकिएको समयसम्म सटर खाली नगराए भत्काउँदा हुने हानि नोक्सानीको जिम्मेवार अस्पताल नहुने उक्त सूचना मार्फत जानकारी गराइएको छ। प्रदेश सरकारले लुम्बिनी प्रादेशिक अस्पताललाई नमुना अस्पताल तथा प्रदेशको गौरवको आयोजनाका रूपमा विकास गर्न सटरहरू भत्काई नयाँ मापदण्ड अनुरूप पर्खालहरू निर्माण गर्ने जनाएको छ। प्रदेश सरकार मातहत आएपछि सरकारले यसको स्तर उन्नति गर्ने निर्णय गरेको थियो। अस्पतालमा 72वटा सटरहरू रहेका छन्। ती सटरको भाडाबाट वार्षिक झन्डै 9 करोड आम्दानी भए पनि प्रदेश सरकारले सटरका कारणले अस्पतालको स्वरूप बिग्रिएकोले भत्काएर नयाँ संरचना बनाउने तयारी गरेको जनाएको छ। प्रदेश सरकारले प्रदेशको गौरवको आयोजनाका रूपमा यो अस्पताललाई राखेको हुँदा बजेट समस्या नहुने सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिएका छन्। प्रदेश सरकार प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले यसअघि अदालतको आदेश आउन साथ सटर भत्काउन डोजर लैजाने बताएका थिए। सटर भत्काउने भनी गरेको निर्णय विरुद्ध जिल्ला अदालतमा परेको मुद्दामा अदालतले अन्तर्कालीन आदेश आइतबार खारेज गरिदिएको छ। अदालतको यो निर्णयसँगै अस्पतालका सटरहरू भत्काउन अस्पताल प्रशासनलाई बाटो खुलेको छ। अस्पताल विरुद्ध 26 व्यापारीले मुद्दा दायर गरेका थिए। सो मुद्दामा अदालतले 2076 मङ्सिर 13 गते विपक्षका नाममा निवेदकहरूलाई करार सम्झौता अनुसार भाडाका पसलबाट नउठाउनु भनी अन्तर्कालीन आदेश जारी गरेको थियो।